भारतका युवा ओपनर अभिषेक शर्माले 14 बलमै अर्धशतक बनाउँदै घरेलु टोलीलाई न्युजिल्यान्ड विरुद्धको टी-20 सिरिजमा शानदार जित दिलाएका छन्। 25 वर्षीय शर्माले 20 बलमा not out 68 run बनाउँदा कप्तान सूर्यकुमार यादवले 26 बलमा not out 57 run जोडे। भारतले 154 रनको लक्ष्य 10 ओभर अघि नै पूरा गर्दै 8 विकेटको जित हात पार्यो। यस जितसँगै भारतले 5 म्याचको सिरिजमा 3-0को अग्रता बनाएको छ। यो जितले अघिल्लो एक दिवसीय सिरिजमा न्युजिल्यान्डसँग भएको पराजयको प्रभावकारी जवाब पनि दिएको छ। पहिले ब्याटिङ गर्दै न्युजिल्यान्डले 20 ओभरमा 9 विकेट गुमाउँदै 153 रन बनाएको थियो। ग्लेन फिलिप्सले 48 रन बनाएका थिए। भारतका तीव्र गतिका बलर जसप्रीत बुमराहले 3 विकेट लिएर 17 रन दिए भने हार्दिक पाण्ड्या र रवि बिश्नोईको नाममा 2-2 विकेट रह्यो। भारतको जवाफी ब्याटिङ सुरुवात भने केही अप्रत्याशित रह्यो। सन्जु स्यामसन पहिलो बलमै डकआउट भए, तर अभिषेक शर्मा र ईशान किशनले 19 बलमा 53 रनको साझेदारी गर्दै जितको आधार खडा गरेका थिए। ईशान 13 बलमा 28 रन बनाएर आउट भए, तर अभिषेकको आक्रमण जारी रह्यो। अन्तिम ओभरको पहिलो बलमै पावर प्ले पार गर्दै अभिषेकले आफ्नो अर्धशतक पूरा गरे। अभिषेकले 7 चौका र 5 छक्का प्रहार गरेका थिए भने सूर्यकुमारले 6 चौका र 3 छक्का प्रहार गर्दै भारतको जित सुनिश्चित गरे। सिरिजको चौथो टी-20 बुधबार विशाखापट्टनममा हुनेछ। भारत 7 फेब्रुअरीबाट सुरु हुने टी-20 विश्वकपको प्रतीक्षारत टाइटल प्रबल दावेदार पनि बनेको छ। शर्मा आगामी विश्वकपमा भारतको नयाँ स्टारका रूपमा देखिँदैछन्।